यो खाने केटाहरू सुध्रिँदैन भन्छ, यो खाने केटालाई जति नै गर यो हुनै हुँदैन भन्छ। हुनु पनि हो नि हौ, धेरै पिराको हुन्छ नि हौ, ब्याङ्क्रप्ट त भइसकेको हुन्छ, फ्यामिलीको बाउआमाको पनि ब्याङ्क्रप्ट गरिदिएको हुन्छ, हुनु त पक्का हो। तर म तपाईँलाई भन्नु चाहन्छु यो गलत हो। अगर त्यो खाने व्यक्तिलाई तपाईँले सही समयमा उहाँलाई आइडेन्टिफाई गरेर उहाँलाई सही समयमा तपाईँले राइट ट्रिटमेन्ट, राइट फेसिलिटिज अनि राइट मेडिकल एटेन्सन तपाईँले दिनु सक्यो भने त्यो सानै उमेरमा भोलिको दिनमा केही न केही एउटा ठुलो एउटा एक्जाम्पलरी लिडर हुनेर जानेछ। र
एडिक्सन भने एउटा यस्तो चिज हो, यसलाई हामीले कुनै दबाई दिएर, कुनै मन्दिरमा लगेर, कुनै मस्जिदमा लगेर, कुनै गुम्पामा लगेर हामीले यसलाई जाति पार्न सक्दैन। र यो एडिक्सन भने यस्तो बिमार हो, यसको दबाई चाहिँ आफै हो। तपाईँ आफै नै पेसेन्ट हो अनि तपाईँ आफै नै डक्टर हो। अनि युनाइटेड नेसन अफ अमेरिकाको मेडिकल साइन्सको साइन्टिस्टहरूले धेरै साल बाद उहाँले यो डिक्लेयर गर्नुभएको थियो, डब्लुएचओले पनि डिक्लेयर गरेको थियो कि यो एडिक्सन भने it's not a curable disease, it's a treatable disease। र यो जाति चाहिँ जब खाने मान्छे आफै, the victim हिमसेल्फले जब तक आफ्नो विल पावरलाई दरिलो पार्दैन अनि जब ऊ आफै कुनै हेल्प लिँदैन तब तक यसको कुनै उपचार छैन अहिलेसम्म संसारमा। उमेरमा म आएको व्यक्ति हो र मेरो युजिङ टाइम हेऱ्यो भने it's been 19 years active एडिक्सनमा म बसेको व्यक्ति हो। र यो जोरथाङ गाउँ देख्दाखेरि मलाई मेरो पुरानो यादहरू आउँछ, किनभने काहीँ न काहीँ सिक्किममा ड्रग्सको सुरुवात मैले हेर्दाखेरि काहीँ न काहीँ यो बोर्डर एरियादेखि नै भएको हो, जहाँसम्म मलाई जानकारी छ। र आज म हजुरहरूको अगाडि as a social activities, as a panchayat, as a president of New Life Foundation and as a councillor of Sanjeevani Rehabilitation सोसाइटीको एउटा डेजिग्नेटेड पोस्ट अनि एउटा रेस्पेक्टेड पोस्ट लिएर म तपाईँ हजुरहरूको अगाडि उपस्थित छु। र मैले मेरो पास्टको कुराहरू गर्दाखेरि तपाईँले कतिजना आजको दिनमा यो ग्राउन्डमै होला, कतिजना खाएर बसिरहेको होला, कतिजनाले खाएर पनि नखाएको जस्तो एक्टिङ पारेर बसिरहेको होला, र कतिजनाले खाएर पनि म त अलिअलि खान्छु भन्ने सोच लिएर आएको होला। मैले सबैजनालाई भनेको होइन, एक दुईजना व्यक्तिहरूलाई भनेको। र उहाँलाई म के भन्नु चाहन्छु भन्दाखेरि मैले भनेको होइन, यो युनाइटेड नेसन अफ अमेरिकाको मेडिकल साइन्स अफ ग्रुपले भनेको एडिक्सन भने एउटा यस्तो चिज हो, यसलाई हामीले कुनै दबाई दिएर, कुनै मन्दिरमा लगेर, कुनै मस्जिदमा लगेर, कुनै गुम्पामा लगेर हामीले यसलाई जाति पार्न सक्दैन। र यो एडिक्सन भने यस्तो बिमार हो, यसको दबाई चाहिँ आफै हो। तपाईँ आफै नै पेसेन्ट हो अनि तपाईँ आफै नै डक्टर हो। अनि युनाइटेड नेसन अफ अमेरिकाको मेडिकल साइन्सको साइन्टिस्टहरूले धेरै साल बाद उहाँले यो डिक्लेयर गर्नुभएको थियो, डब्लुएचओले पनि डिक्लेयर गरेको थियो कि यो एडिक्सन भने it's not a curable disease, it's a treatable disease। र यो जाति चाहिँ जब खाने मान्छे आफै, the victim हिमसेल्फले जब तक आफ्नो विल पावरलाई दरिलो पार्दैन अनि जब ऊ आफै कुनै हेल्प लिँदैन तब तक यसको कुनै उपचार छैन अहिलेसम्म संसारमा। र म पनि यस्तै व्यक्ति हो जसले आजको दिनमा यस्तो ट्रिटमेन्ट सेन्टर्सहरू अनि यस्तो काउन्सिलिङ सेन्टर्सहरू अनि यस्तो ट्रिटमेन्ट फेसिलिटिजहरूबाट मैले हेल्प पाएर आज दिनमा म हजुरहरूको अगाडि it's been more than 6 years म कम्प्लिट क्लिन छु। र म एकदम मेरो जुन चाहिँ चोइस अफ केमिकल थियो अथवा चोइस अफ सब्सटेन्स थियो, त्यो चिजबाट म आजको दिनमा मैले मेरो ड्रग फ्री लाइफ मैले जिउनुमा म सक्षम भएको छु। म एउटा हजुरहरूको अगाडि म एउटा एक्जाम्पल पनि हो। म हजुरहरूलाई यो भन्नु चाहन्छु, आजको दिनमा यो भारत सरकारले हाम्रो माननीय प्रधानमन्त्री उहाँले 15 अगस्त 2020मा यो नशामुक्त भारत अभियान भनेर उहाँले एउटा flagship program under the Ministry of Social Justice and Welfare Empowerment डिपार्टमेन्टद्वारा, government of इन्डियाद्वारा उहाँले यो नशामुक्त भारत अभियान भन्ने यस्तो एउटा फ्ल्यागसिप प्रोग्राम उहाँले 15 अगस्त 2020मा उहाँले सुरुवात गर्नुभएको थियो। र तपाईँहरूलाई अचम्मै लाग्दै होला, यो 15 अगस्त 2020मै यो नशामुक्त भारत अभियान चाहिँ किन सुरुवात गर्यो?
किनभने हाम्रो जीपीडीपी, हाम्रो इकोनोमी, हाम्रो भारत नेसनको जीपीडीपी इकोनोमी घटेर गएको थियो। किनभने हाम्रो युथहरू, युथ भाइ बहिनीहरू आज दिनमा यो नसाको चपेटमा आएर आज दिनमा हाम्रो देशलाई एकदमै ठुलो क्षति पुर्याएको थियो, इकोनोमिकली, सोसियली अनि कल्चरली। अनि त्यसकारण यो उहिले 15 अगस्त 1947मा भारतले जसरी स्वतन्त्र पायो, त्यसरी नै 15 अगस्त 2020देखि हाम्रो भारत सरकारको प्रधानमन्त्रीले अडान लियो कि आजदेखि उसो हाम्रो देशको भाइ बहिनीलाई पनि यो कुराबाट निकाल्नुको निम्ति उहाँले पनि 15 अगस्त 2020मा यो अभियान सुरुवात गर्यो। यो एउटा लडाइँ हो, यो एउटा जङ्ग हो। यसमा तपाईँ हामी, हजुर हामी सबैजना सामेल हुनुपर्छ। अनि आउने सालमा, आउने युगमा हामीले यो टोटली सिक्किमलाई नशामुक्त सिक्किम बनाउनुमा तपाईँहरूको एक एकजनाको सिङ्गल सिङ्गल कन्ट्रिब्युसन हामीलाई एकदमै अनिवार्य छ, एकदमै जरुरी छ। र म हजुरहरूको अगाडि समय लिँदिनँ, किनभने समय भने बगेको खोला हो, फेरि फर्केर आउँदैन। र म तपाईँहरूको सर्ट टाइम लिन्छु अनि म छुटकारीमा सानसानो कुराहरू गर्छु। र जति पनि मलाई युवा भाइ बहिनीहरूले मलाई सुन्नुहुँदैछ, अवश्य तपाईँको मनमा घोच्यो, मेरो कुराले घोच्यो भने तपाईँले सोच्नुहोस् कि मैले पनि केही न केही हेल्प लिनै पर्ने रहेछ, मैले पनि केही न केही सपोर्ट लिनै पर्ने रहेछ भन्ने तपाईँले यो कल्पना गर्नुहोस्। र यो नशामुक्त भारत अभियान आज दिनमा हाम्रो नेसनमा हेऱ्यो भने, हाम्रो देशमा हेऱ्यो भने 272 डिस्ट्रिक्ट्समा यो अभियान सुरुवात भएको छ। र अहिले तपाईँले फिलहालमा अहिलेको डाटा हेऱ्यो भने it's been implemented in 372 districts। र सिक्किम पनि एउटा यस्तो डिस्ट्रिक्ट हो जुन चाहिँ राज्यले 6वटा डिस्ट्रिक्टमा यो नशामुक्त अभियान सुरुवात गरिसकेको छ। र यसमा हाम्रो विभिन्न सङ्गठनहरू, विभिन्न एनजिओजहरू अनि त्यसरी नै आज यो जोरथाङको यो प्राण अङ्गनमा हाम्रो यो एन्टी ड्रग स्क्वाड टिमहरूले पनि धेरै साल अगाडिदेखि नै यो नसालाई समाजदेखि हटाउनुको निम्ति उहाँले धेरै धेरै योगदान दिइरहेको छ। र यो अभियान किन सुरुवात भएको भन्दाखेरि स्पेसली यो अभियानले कस्तो जग्गालाई टार्गेट गर्छ भन्दाखेरि यो अभियानले विशेष गरेर हाम्रो स्कुल्सहरूलाई, हाम्रो कलेजेसहरूलाई अनि हाम्रो युनिभर्सिटिजहरूलाई यसलाई टार्गेट गरेर यस्तो खालको क्याम्पेन्सहरू राख्दैछ। यो विशेष गरेर किनभने आजको दिनमा हामीले हेऱ्यो भने एडिक्सन भन्ने कुरा चाहिँ यो स्कुलदेखि नै, एउटा टिनेज लाइफदेखि नै सुरुवात हुन्छ। र मैले पनि एक समयमा क्युरियोसिटी, एउटा इच्छा, हाम्रो दाजुहरूले सिगरेट खाएको देख्दा, लेदर ज्याकेट लगाएर त्यो कुल ड्रेसअपमा उहाँले सिगरेट खाएको देख्दा मलाई पनि मजा लाग्थ्यो क्या। अनि मैले पनि त्यही कुरालाई मैले पनि एडप्ट गर्दाखेरि मैले याद भएन कि म बिस्तारै यसलाई मैले युज गर्नु थाल्यो भनेर मलाई चाल पाएन। र बिस्तारै यो एउटा एब्युज हुनु थाल्यो। एब्युज भनेको यो एउटा हेबिट हुनु थाल्यो, बिहान दिउँसो बेलुका खाने एउटा हेबिट हुनु थाल्यो। र एक दिन मैले छोड्नु कोसिस गर्दाखेरि पनि मैले छोड्नु सकेन र मैले त्यति बेला चाल पाइनँ कि म एउटा यसको एडिक्सनमा परिसक्यो। र त्यस्तै पर हाम्रो एडिक्सनको स्टेजेस हेऱ्यो भने तपाईँको 3 स्टेजेस हुन्छ। एउटा हुन्छ युज हुन्छ, त्यसमा जुन चाहिँ मान्छेले जस्ट नर्मली हाम्रो यहाँ जति पनि स्टेजमा हुनुहुन्छ होला, अङ्कल आन्टी, हाम्रो दाजु दिदी जति पनि हुन्छ, सर गुरुआमाहरू, उहाँले पनि टाइमली म्यारेजमा, बिहामा, यताउता सोसियली उहाँले खानुहुन्छ बेलुका बेलुका। अनि त्यो चाहिँ समाजमा एक्सेप्टेबल हो, अनि त्यो समाजमा खानु सक्छ। तर जुन चाहिँ कुरा चाहिँ बिहान उठ्ने बित्तिकै चाहिन्छ र दिउँसो पनि चाहिन्छ, बेलुका पनि चाहिन्छ, त्यो चाहिँ एब्युज हो, यो चाहिँ राम्रो होइन। र जुन दिन चाहिँ तपाईँले खानु छोड्दा मन्दिर जाँदा पनि हुँदैन, चर्चेस जाँदा पनि हुन्छ, रिहेबिलिटेसन गएर पनि हुँदैन, तपाईँहरू जब त्यसको शिकारमा आउँछ र छोड्नै सक्दैन त्यति बेला तपाईँले बुझ्नुहोस् म चाहिँ एडिक्सनमा परेको हो। र म आजको यो समाजलाई अनुरोध गर्न चाहन्छु, हुन त हाम्रो सिक्किम विभागको सिक्किम पुलिस डिपार्टमेन्टद्वारा पनि आजको दिनमा धेरै ठुलो इनिसिएटिभ उहाँले उठाएको थियो। आजको दिनमा हामीले न्युजमा हेर्नु सक्छ, जोरथाङबाट एउटा ठुलो ड्रग माफियालाई उहाँले पक्रिनुमा उहाँहरू सक्षम भएको थियो। यसमा म यो मञ्चबाट हाम्रो पुलिस विभागका जति पनि अफसर्सहरू हुन्छ, त्यो केसमा रिलेटेड जति पनि पुलिसहरू खट्नु भएको थियो उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। किनभने उहाँहरू जस्तोहरूले आफै त खाँदैन, समाजलाई बेचेर एउटा धन्दा बनाइरहेको थियो र उहाँले एउटा बिजनेसको रूपमा लिइरहेको थियो। तर यो बिजनेसले आजको दिनमा हाम्रो भावी पिँढीको घरहरूमा कति अशान्ति परिरहेको थियो होला, त्यो तपाईँ हामीले कहिले देख्नु सकेन। र आजको दिनमा त्यो घरलाई शान्ति भएको छ यस्तो माफियालाई एरेस्ट गर्दाखेरि। र म आज यो मञ्चबाट आह्वान गर्न चाहन्छु, हाम्रो जति पनि ड्रग एडिक्टहरू छ, तपाईँहरू काइन्डली तपाईँहरू आफूलाई नराम्रो नसोच्नुहोस्, किनभने हाम्रो समाजले एउटा ट्याबु छ, यो खानेहरूलाई अलिकति, हुन त मलाई लाग्छ पुलिसले उहाँलाई सजा दिनुभन्दा पनि अगाडि उहाँले अलरेडी सजा पाइसकेको छ, मलाई त्यस्तो लाग्छ। किनभने they are already been marginalize at the society. किनभने आजको दिनमा हाम्रो समाजको दृष्टिकोण कस्तो छ भन्दाखेरि जति पनि ड्रग सेवन खाने भाइ बहिनीहरू हुन्छ उहाँलाई केही न केही अलग्गै राख्छ, अछुत जस्तो गर्छ, अलिकति उहाँलाई एउटा प्लेटफर्म कहिले पनि दिँदैन। म यहाँदेखि आह्वान गर्न चाहन्छु, आजको दिनमा तपाईँहरूको गाउँमा यस्तो भाइ बहिनीहरू छ, तपाईँहरूले कृपया गरेर उहाँलाई हेल्प गर्नु सकेन भने उहाँलाई कुनै प्रकारको ब्याड कमेन्ट्सहरू तपाईँले पास नगरिदिनुहोस् होला। बरुन्दा तपाईँले हेल्प गर्नु सक्यो भने काइन्डली उहाँलाई रिहेबिलिटेसन सेन्टरतिर, उहाँलाई मेडिकल सेन्टरतिर लगेर त्यति हेल्प गरिदियो भने एकदमै उहाँहरूको परिवारलाई, समाजलाई एकदमै एउटा प्रोडक्टिभ कुरा हुनेछ है। र म हजुरहरूको समय लिँदिनँ। अन्तिममा म आजको युवा भाइ बहिनीहरूलाई एउटा सानो कथा भनेर म यो मञ्चबाट बिदा माग्छु। एउटा गार्डनमा, जोरथाङकै गार्डनमा एउटा बुढो मान्छे बसिरहेको हुन्छ र त्यो बुढो मान्छे चाहिँ लाइफमा हेऱ्यो भने सबै एक्सपिरियन्स गरेर आएको व्यक्ति हुन्छ। उहाँको हेऱ्यो भने बुढी, नानी, नाता नाति सबै हुन्छ। र एउटा सिनियर सिटिजनको अगाडि एउटा जवान केटा एकदमै बडी बिल्डिङ गरेर हल्का चालमा लेदर ज्याकेट लगाएर, लेदर बुट लगाएर उहाँ हल्का त्यो बुढोको अगाडि जान्छ। अनि त्यो पार्कमा गएर त्यो बुढोको छेउमा एउटा झिङ्गा घुम्दै गरेको उहाँले देख्छ र त्यो झिङ्गाको छेउमा गएर त्यो बुढोको अगाडि अनुहारबाट नै त्यो जवान केटाले छ्याप्पै पक्रिन्छ त्यो झिङ्गालाई। अनि त्यो बुढो मान्छेलाई प्रश्न सोध्छ, हौ बुढो, यो झिङ्गा मऱ्यो कि जिउँदैछ भनेर त्यो जवान केटाले त्यो बुढो मान्छेलाई प्रश्न सोध्छ। र त्यति बेला त्यो अनुभविक व्यक्ति, एउटा सिनियर सिटिजनले उहाँलाई एउटै उत्तर दिन्छ र त्यो उत्तर चाहिँ के हो भन्दाखेरि, भाइ तपाईँकै हातमा छ, त्यसलाई छोड्नु पनि तपाईँकै हातमा छ, मार्नु पनि तपाईँकै हातमा छ। र यसरी नै जोरथाङमा उपस्थित जति पनि भाइ बहिनीहरू छ, हामी त खालि भन्ने काम गर्छ अथवा सिम्पल भाषामा उनी भुक्ने काम गर्छ, तर तपाईँहरूको जीवन चाहिँ तपाईँहरूकै हातमा छ, त्यसलाई पक्रेर राख्नु पनि तपाईँहरूकै हातमा छ र यसलाई छोड्नु पनि तपाईँहरूकै हातमा छ। र म यसरी नै तपाईँहरूले धैर्य धारण गरेर मलाई सुनिदिएकोमा मेरो व्यक्तिगत तर्फबाट अनि मेरो संस्थाको तर्फबाट तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु। एउटा मिथ छ, जो दिखता है होता नहीं, जो होता है वो दिखता नहीं भन्छ। एउटा मिथ छ, यो खाने केटाहरू सुध्रिँदैन भन्छ, यो खाने केटालाई जति नै गर यो हुनै हुँदैन भन्छ। हुनु पनि हो नि हौ, धेरै पीडाको हुन्छ नि हौ, ब्याङ्क्रप्ट त भइसकेको हुन्छ, फ्यामिलीको बाउआमाको पनि ब्याङ्क्रप्ट गरिदिएको हुन्छ, हुनु त पक्का हो। तर म तपाईँलाई भन्नु चाहन्छु यो गलत हो। अगर त्यो खाने व्यक्तिलाई तपाईँले सही समयमा उहाँलाई आइडेन्टिफाई गरेर उहाँलाई सही समयमा तपाईँले राइट ट्रिटमेन्ट, राइट फेसिलिटिज अनि राइट मेडिकल एटेन्सन तपाईँले दिनु सक्यो भने त्यो सानै उमेरमा भोलिको दिनमा केही न केही एउटा ठुलो एउटा एक्जाम्पलरी लिडर हुनेर जानेछ। र म हजुरहरूलाई मेरो कुरालाई एकदमै धैर्य धारण गरेर सुनिदिएकोमा अनि मेरोमा अझै यसरी नै यो किनभने गरम जग्गा रहेछ, म एउटा जाडो जग्गाबाट आएको मान्छे हो र मेरो ऊर्जा पनि अलिकति घटेर गयो, टाढो बाटो थियो र म अहिले पनि ब्याक टु ब्याक यो सेकेन्ड कार्यक्रममा म उपस्थित छु र अगाडि पोलिटिकल कार्यक्रममा थियो र अहिले म एउटा सोसियल कार्यक्रममा छु। र हजुरहरूलाई अझै पनि यस्तो कुनै प्रकारको हेल्पहरू चाहियो भने तपाईँले यहाँको एन्टी ड्रग स्क्वाड टिमलाई तपाईँले सम्पर्क गर्नु सक्नेछ। र यसरी नै मलाई पनि तपाईँले फेसबुकमा कर्मा पिन्सो भोटिया भनेर सर्च गरेर मसँग पनि टचमा बसेर तपाईँहरूको फिलिङ्सहरूलाई मसँग सेयर गर्नु सक्नेछ भन्दै म हजुरहरूबाट बिदा माग्न चाहन्छु। र आजको यो आयोजक समितिलाई मेरो आन्तरिक हृदयबाट मलाई यसरी निम्ताएकोमा अनि मलाई यस्तो एउटा किम्ती मञ्च दिएकोमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। Thank you so much.